सम्बन्ध र कपडा उस्तै हुन्, पुरानो भएपछि मान्छेले बदल्न थाल्छन्, चाहे त्यो कति नै प्रिय किन नहोस्। खुसी त्यति बेला मात्र मिल्दैन जब सबै कुरा ठिक हुन्छ। खुसी त तब मिल्छ जब हर परिस्थितिमा जिउन सिकिन्छ। मान्छेको हार उसको परिस्थितिमा होइन, उसको सोच र प्रयास छोड्ने बानीमा हुन्छ। आँसुको कुनै रङ हुँदैन, तर जब यो खस्छ तब धेरै कुराको वास्तविक रङ देखाइदिन्छ। जसले तिमीलाई साँचो माया गर्छ उसले तिम्रो हजारौँ गल्तीहरूलाई माफ गरिदिन्छ, तर जसले स्वार्थका लागि माया गर्छ उसले एउटै गल्तीमा साथ छोडिदिन्छ। जिन्दगीले धेरै कुरा सिकायो, तर मान्छे चिन्न सधैँ ढिला नै भयो। आफ्नो दुःख सबैलाई नसुनाउनुहोस्, किनकि यहाँ मलम कसैसँग हुँदैन, तर नुन भने सबैको घरमा हुन्छ। केही सम्बन्धहरू नाम बिनाका हुन्छन्, तर ती नाम भएका सम्बन्धहरूभन्दा धेरै गहिरा हुन्छन्। समय र भाग्यमा कहिले घमण्ड नगर्नुहोस्, किनकि समय बदलिन र भाग्य रूपान्तरण हुन एक पल पनि लाग्दैन। मनको चोट बाहिर देखिँदैन, अनि जसले यो चोट दिन्छ उही नै मुस्कुराएर हिँड्छ। बाबाआमाको काँधमा अटाउने खुसीहरू ठुलो भएपछि आफ्नो गोजीमा खोज्नुपर्दा जिन्दगी निकै भारी लाग्दो रहेछ। चुपचाप बस्नु कमजोरी होइन, कहिलेकाहीँ सम्बन्ध जोगाउन शब्दहरूभन्दा मौनता उत्तम हुन्छ। जिन्दगीमा मान्छे धेरै भेटिन्छन्, तर सम्झाउने भन्दा पनि बुझिदिने मान्छे पाउन निकै गाह्रो हुन्छ। मान्छे सधैँ उस्तै रहँदैन, कहिले समय बदल्छ त कहिले मान्छेको व्यवहारले। सपना ती होइनन् जुन हामी सुतेर देख्छौँ, सपना त ती हुन् जसले हामीलाई सुत्न नै दिँदैनन्। अतीतलाई बदलेर फेरि लेख्न सकिँदैन, तर वर्तमानलाई सम्हालेर भविष्य राम्रो बनाउन भने अवश्य सकिन्छ। तस्बिर लिन त सेकेन्डभर लाग्छ, तर त्यो तस्बिरमा रहेका सम्झनाहरू मेटाउन जिन्दगी बित्छ। जसलाई मायाको कदर हुन्छ उसले कहिल्यै अङ्कमाल खोज्दैन, बस निष्कपट साथ खोज्छ। जिन्दगी एउटा यस्तो किताब हो जसको हर पानामा नयाँ पाठ लेखिएको हुन्छ, कहिले खुसी त कहिले आँसु।